यो मेरो जुन चाहिँ जमिन छ सर, यहाँ मेरो जुन यो चाहिँ पिता पुर्खाको जमिन हो सर। यहाँ टोटल जमिन छ सर मेरो 3 एकड़ 10 डिसमिल सर। र यसमा चाहिँ सर फिलहाल सर यहाँ जुन अब पहिला त यो बाटोघाटो केही थिएन सर। यहाँ खालि अब साधारण हामीले खेतीपाती अलिअलि यो गर्थ्यौँ र बादमा हामी अब बालबच्चा पढाइको लागि सर यहाँबाट हामीले कालिम्पोङ गयौँ। कालिम्पोङ जाँदा यो खाली जमिन भएको थियो। त्यस कारणले गर्दा सर यो आफ्नो सिमाना हामीलाई प्रपर थाहा छ सर, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ। तर यिनीहरूले सर हाम्रो जो जो यहाँ जस्तै अहिले हाम्रो यहाँ एउटा छ बलबहादुर लामा सर, जस्तै पासाङ लामाको चाहिँ दाजु सर, उसले चाहिँ जमिन मलाई सर यो माग्यो सर। खासमा यो बाटो खन्ने पनि कन्ट्र्याक्टर पासाङ लामै हो सर। बिना एनओसी मेरो जमिनबाट सर बाटो लिएर खनेर लिएर गयो सर।
अच्छा, तपाईँलाई थाहा छ तपाईँको जमिन कुनै पनि कृषिको जमिन खन्दाखेरि तपाईँको ल्यान्ड एक्विजिसन के अरे एक्टको के अरे अन्तर्गत तपाईँहरूले त्यसको जमिनको क्षतिपूरण पाउँछ। तपाईँले भनौँ न, जमिनको अब जुन चाहिँ बजार मूल्य छ त्योभन्दा दुई गुणा बढी चाहिँ पैसा पाउने गर्छ। त्यो तपाईँले पाउनुभयो?
भएन सर, हामीले कुनै प्रकारको पाइनँ सर। यसको लागि सर नपाउँदाखेरि सर यो जब बाटो खन्यो यसले खन्दाखेरि सर यो घर पनि जुन चाहिँ अहिले भाइ बसेको छ यो घर पनि उसले जुन चाहिँ साइड खनेर निकाल्यो सर। निकालेर बादमा सर यो जुन चाहिँ जमिन बादमा यसले यत्तिकै खन्दाखेरि चाहिँ हामीले थाहा पायौँ। थाहा पाउनु साथ हामीले यहाँ अब्जेक्सन गऱ्यौँ, साह्रै ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा अब्जेक्सन गऱ्यौँ, हरेक हरेक जग्गा अब्जेक्सन गऱ्यौँ। बादमा यो जमिनलाई चाहिँ उनीहरूले के भन्यो भन्दा यो मेरो जमिन हो भनेर क्लेम गर्यो सर। उसको भाइले चाहिँ सर मलाई लेखेर माग्यो। खासमा चाहिँ योभन्दा अगाडि चाहिँ उसको भाइले मलाई लेखेर माग्यो, फिलिप दाजु तपाईँको जमिनमा म 3 महिना ढाबा चलाउँछु, सिजनभरि 3 महिनाको बादमा म छोडिदिन्छु भनेर मलाई लिखित रूपमा वाट्सएपमा।
होइन, जमिनको पट्टाले चाहिँ भन्छ तपाईँको यो जमिन तपाईँको हो होइन र?
मेरो बिल्कुल सर, बाजे
त ल्यान्ड रिफर्मले के भन्दैछ त?
ल्यान्ड रिफर्मले पनि मेरै भनेर अब उनीहरूले
भन्नुको मतलब यो तपाईँमाथि अतिक्रमण भएको केस होइन त?
जी सर अतिक्रमण गरेर बसेको छ सर। अहिले पुलिस जुन चाहिँ रेकर्ड हिसाब जुन चाहिँ थानाको हिसाबले पनि सर, जुन चाहिँ थाना जो केस चलेको छ चार्जसिटमा पनि क्लियरली लेखिदिएको छ यस जमिनको चाहिँ ओनर चाहिँ फिलिप लेप्चा हो र उसलाई चाहिँ फिलिप लेप्चालाई चाहिँ मागेर चाहिँ उसले बलबहादुर लामा चाहिँ बसेको हो र उसले चाहिँ छोड्नु नमानेको हो। र कोर्टको जुन चाहिँ कोर्टले पनि उनीहरूले स्टे अर्डर लगाएको, को स्टे अर्डर थियो सर, स्टे अर्डरमा चाहिँ उसले स्टे अर्डरको पनि भङ्ग गरेको छ सर। यहाँ सर उसले मानेको छैन अर्डर,
ओके, होइन, तपाईँले अन्त जिल्ला प्रशासन छ नि त, जिल्ला प्रशासनकोबाट तपाईँले कस्तो खालको मद्दत पाउनुभयो?
कुनै प्रकारको सर मद्दत पाइनँ सर। यसैले मैले
अहिले त तपाईँको के छ भन्दाखेरि अहिले किनभने जमिन अब राज्यको विषय भएकोले गर्दाखेरि, सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँले सोझै के अरे मुख्यमन्त्रीसँग सम्पर्क गर्नु सक्नुहुन्छ त, तपाईँले गर्नुभयो?
म गएको सर, म गएर सर अलिपुरद्वार जुन चाहिँ हेड अफिस छ सर हाम्रो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, उहाँ गएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको डाइरेक्टरलाई पनि भेटेको सर।
हजुर हजुर,
मैले ग्रिभेन्स पनि लगाएको। त्यहाँबाट यो रोडको जुन चाहिँ खनेको सर, यसको लागि मैले सर उहाँ जो सल्टलेकमा छ सर पञ्चायतको ठुलो अफिस पिएमजिएसवाईको अफिस, उहाँ पनि गएर सर मैले अब्जेक्सन लगाएको सर। उसको बादमा सर म नवान्न पनि गएँ सर। नवान्नमा जाँदा चाहिँ नानीलाई भित्र पस्नु दिएन। मैले आइडेन्टिटी कार्ड देखाएर म पुरै सर नौतला माथि चढेर जाँदाखेरि मुख्यमन्त्री हुनुहुन्न थियो, तर स्पेसल सेक्रेटरीलाई मैले ग्रिभेन्स लगाएर आएको पक्का हो सर। यसको रिप्लाई पनि सर डिएम र यिनीहरूलाई दिएको थियो sir, land and land reform र जो जेआईहरूलाई पनि लेटर दिएको थियो तलबाट सर, यसको चाहिँ छानबिन छिटो गर्नु, यो चाहिँ कसरी यहाँ चाहिँ मान्छे यसरी बिचल्नी भएर यतिको ग्रिभेन्स लिएर यहाँ आएको छ भनेर डिएम धरीलाई चिठी लिएर दिएको छ सर। त्यसको डिएमले फेरि मलाई रिप्लाई दिएको थियो, तपाईँको जुन चाहिँ पनि ग्रिभेन्स डालेको थियो कलकत्तामा, त्यसको रिप्लाई चाहिँ हामी 15 दिनको अन्दर दिन्छु भनेर चाहिँ गर्यो, तर कुनै प्रकारको मलाई सर ग्रिभेन्सको रिप्लाई दिएन सर,
चलो, मतलब जिल्ला प्रशासनले कुनै तपाईँको न्यायोचित कदम चाहिँ उठाएन, तपाईँले न्याय पाउनु भएन नि है।
उठाएन सर। हजुर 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 सर।